Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी केही मल्टिपल चोइस क्वेसनहरू गर्छौँ है त। जेनरल इङ्ग्लिस ग्रामरमा करेक्सन अफ सेन्टेन्सेस भनेर छ, पार्ट 2 हो है यो। हामीले अगाडि भिडियोमा अबाउट 20 क्वेसनहरू गरेका थियौँ। अब यो भिडियोमा हामी 20 क्वेसनहरू गर्छौँ, जसमा केही होइन सेन्टेन्स दिएको हुन्छ, त्यसमा चाहिँ करेक्ट अप्सन चुज गर्नु पर्यो के हो त भनेर। So let's get started. First one, correct the sentence if necessary भनेर भनेको छ। Sony bought 2 dozens apples. अब यसमा केही गलत छ भन्ने कुरा फर्स्टमा पोइन्ट गरौँ। हाम्रो सल्भिङको एप्रोच कस्तो हुन्छ त भन्दाखेरि दिएको स्टेटमेन्टमा केही प्रब्लम छ कि छैन, छ भने के छ त होइन, र त्यसलाई डिस्कसन गर्ने हुन्छ। सो डोजन्स भनेर भनेको छ, मैले त प्रब्लम देखिहालेँ, डोजन्स छ। सो डोजन्सलाई अब यसरी हेरौँ न, किन प्रब्लम भयो त भन्दाखेरि सपोज तपाईँ तरकारी भन्दा फलफुल पसलमा जानुभयो र केरा तपाईँलाई चाहियो, मलाई 2 दर्जन केरा दिनुहोस् भनेर भन्नुहुन्छ तपाईँले। तपाईँले मलाई 2 दर्जनहरू केरा दिनुहोस् अथवा दर्जनको तपाईँले प्लुरल बनाएर त कहिले पनि भन्नुहुन्न नि त। हो, ठ्याक्कै यही कुरा हो, ठिक छ। डोजन भनेको कलेक्टिभ नाउन हो। के हो त? कलेक्टिभ नाउन हो। जस्तै कमिटी भनेको जस्तै डोजन भनेको कलेक्टिभ नाउन हो होइन। 12 एउटा केही इलिमेन्टको चाहिँ एउटा कलेक्टिभली भन्नु पर्यो भनेदेखि हामीले डोजन भनेर भन्छौँ र यसको चाहिँ कहिले पनि प्लुरल हुँदैन। That's why यो डोजन्स चाहिँ इन्करेक्ट भयो भन्ने कुरा फर्स्ट स्टेपमा जान्यौँ हामीले। सो अब होइन भनेदेखि करेक्ट कुन हो त भनेर छान्नु पर्यो। अब this one as माथिको जस्तै सेम छ, incorrect. Then she bought 2 dozen apples हो, this one is correct. मलाई सरी, सोनीले 2 दर्जन स्याउहरू किनिन् भनेर भयो। Then A and B both भनेको छ, होइन, नन अफ एबभ त हुने भएन किनकि बी is correct हो। यसरी हामीले सल्भ गरौँ है त। Similarly 2, 500 workers are inside the factory भनेर छ। सो 500 वर्कर, सो 500 भनेर भयो। तपाईँले 500हरू भनेर कहिले सुन्नुभएको छ? छैन। हो, यो एस चाहिँ एउटा अलिकति बढी भएको हो कि जस्तो लाग्यो, हो त? हो, ठिक छ। 500 चाहिँ अलिकति मिलेन, किन मिलेन त? You know it होइन। 500 वर्कर भएन, बरु 500 वर्कर चाहिँ भयो। ल, एन्सर पनि आइसक्यो भनेपछि 500 वर्कर। फर्स्टमा हेर्नुहोस् त, ए 500 workers are inside the factory भन्दाखेरि ठिक छ है, यो कुरा छ। सो हन्ड्रेड्स मिलेन, अरू त कुनै मिल्ने चान्स नै भएन होइन। ए के हुने भयो त? 500 workers are inside the factory. 3, correct the sentence if necessary as माथिको जस्तै के छ त भन्दाखेरि सिपको कुरा गरेको छ होइन, भेडा। So there are 35 sheeps in the garden भनेर छ, त्यहाँ 35 भेडाहरू छन् भनेर छ। अब यसको करेक्ट के हुन्छ त भन्ने कुरा छ। अब फर्स्टमा सिप भनेको त अब you know it है त, थाहा छ तपाईँलाई के हुन्छ त, यसमा मिस्टेक के छ र यसको करेक्ट के हो त भन्ने कुरा हेरौँ न। सो यहाँनिर सिप्स भनेकै हेर्नुहोस् त, के त भन्दाखेरि यो कम्प्युटरले पनि यो चाहिँ इन्करेक्ट छ है भनेर रातो रातो डट डट त लगाइहालेछ होइन। सिप्स हुँदैन, सिपको सिङ्गुलर पनि सिप नै हो, प्लुरल पनि सिप नै हो। 35 भनेपछि नि सिप नै भयो नि त होइन। 35 भनेपछि त प्लुरल लेख्नु पर्यो। म्यान भएको भए मेन हुन्थ्यो, गोट भएको भए गोट्स हुन्थ्यो, तर यहाँनिर सिपको सिप नै हुन्छ। So there are 35 sheep in the garden भनेको चाहिँ करेक्ट भयो, ठिक छ। सिपको सिप नै हुन्छ, यो चाहिँ बिर्से नै भएन। सिमिलरली नेक्स्ट कतिको हो त भन्दाखेरि 4, there are 1000 deers in the forest भनेर छ। There are 1000 deers in the forest. अब डियरको डियर्स हुन्छ कि हुँदैन भन्ने कुरा छ। अब तपाईँलाई के लाग्छ त, डियरको डियर्स हुन्छ त? What do you think about it? मलाई भन्नुहोस् त छिटो। डियर होइन, डियर भनेको के हो त? मृग। अनि मृगहरू हुन्छ त? डियरको deers, is it correct or not भन्ने कुरा छ है। डियरको चाहिँ deer is the preferred plural form of deer है। Deers is an accepted plural but not is rarely used, ठिक छ, सरी, बट is rarely used भनेर भनिन्छ है। डियरको डियर्स पनि हुन्छ, तर रेयरली युज्ड हुन्छ र डियरको प्लुरल पनि डियर नै हुन्छ। सो that's why है हामीले के ठिक भयो त भन्दाखेरि there are 1000 deer in the forest ठिक भयो, तर डियर्स पनि युज हुन्छ तर अलिकति रेयरली भन्ने कुरा छ, ठिक छ। सो हामीले डियर्स पनि ठिक छ, तर मोर हामीले प्रिफर कुन कुन गर्छौँ त अप्सन बीमा है, option B is correct. Then next one, the global turmoil accounted for 5 millions job. हेर्नुहोस् त मिस्टेक कहाँनिर छ, कम्प्युटरले आफै थाहा पाएर यहाँनिर दिनै सक्यो होइन, 5 मिलियन्स भनेर। सो माथि हन्ड्रेड्सको जस्तै मिलियन्स पनि हुँदैन, थाउजन्ड्स पनि हुँदैन। सो कुन चाहिँ मिल्यो त? यो पनि मिलेन। हेर्नुहोस् न आफै त्यहाँ डट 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 देखाइसक्यो कुन नमिलेको भनेर होइन। सो अब the global turmoil accounted for 5 million jobs भनेर चाहिँ हुन्छ है, 5 मिलियन जब है, 5 मिलियन्स जब्स भएन, 5 मिलियन मात्रै भयो। हामीले अगाडि हन्ड्रेड्स थाउजन्ड्स हुँदैन, 100,000 मात्रै लेख्छौँ भनेर भनेका छौँ। So next, Virat is my cousin brother भनेर छ। So Virat is my cousin brother के हुन्छ त? यहाँनिर अलिकति यसलाई बुझौँ। Virat is my cousin brother, फर्स्टमा त कजन भनेको के हो त? COUSIN। तपाईँले फ्यामिलीलाई होइन कजन भनेर कहिले भन्नुभएको छ होइन? कजन भनेको के हो भन्दाखेरि तपाईँको अङ्कल अथवा आन्टको सन अथवा डटरलाई तपाईँले कजन भनेर भन्नुहुन्छ। मानौ कजन भनेपछि भाइ नै भयो क्या, कजन भनेपछि भाइ अथवा दिदी दाइ नै भयो, तर कसको त भन्दाखेरि अन्ट अथवा अङ्कलको भन्ने कुरा भयो। तपाईँले भन्दाखेरि त दाजुभाइ दिदी बहिनी नै भनेर भन्नुहुन्छ। सो यहाँनिर अलिकति रिडन्डेन्सी जस्तो देखिन्छ होइन, कजन भनेर भन्दाखेरि बोथ बोय र गर्ललाई नै रिफर गरेको हो। सो यसमा चाहिँ हामीले करेक्ट वे कसरी भन्न सक्छौँ भन्दाखेरि Virat is my cousin भनेर भन्यौँ भने चाहिँ विराट भनेको त केटाको नाम हो, we know it, हामीले ब्रदर अझै थप्नु चाहिँ अलिकति पर्दैन भन्ने कुरा छ है त। So Virat is my cousin मात्रै लेख्नुभयो भने चाहिँ it is better, ठिक छ। कजन ब्रदर पनि इन अ सेन्स ठिक छ, तर कजन भन्ने बित्तिकै चाहिँ होइन भाइ नै हो भन्ने बुझिन्छ, अथवा अङ्कल आन्टीको छोरा हो मिन्स तपाईँको त भाइ नै हो नि त। सो ब्रदर ब्रदर अलिकति के भयो त रिडन्डेन्सी भयो। That's why Virat is my cousin मात्रै लेख्नुभयो भने चाहिँ अलिकति करेक्ट हुन्छ है त। विराट भनेपछि ब्रदर भन्ने कुरा त होइन, ही भन्ने कुरा थाहा भइसक्यो। सिमिलरली रूपाको पनि यहाँ कुरा छ, Rupa is my cousin sister. As मैले माथि नै भने होइन, कजन सिस्टर भन्दा पनि is my cousin, Rupa is my cousin भन्यो भने रूपा अभियसली होइन केटीकै नाम हुन्छ, केटी भन्ने बित्तिकै दिदी बहिनी सिम्पली सिस्टर भयो नि त हो। That's why Rupa is, यहाँनिर रूपा is my cousin मात्रै भन्नुभयो भनेदेखि it's better है त, करेक्ट वे चाहिँ यो हो भन्ने कुरा छ। Similarly Raghu is a family friend भनेर छ। So Raghu is a family friend, family फ्रेन्डलाई यसलाई कसरी मिलाउन सकिन्छ भन्दाखेरि Raghu is a friend of the family चाहिँ अझै बेटर हो है त। रघु is family friend भन्दा पनि you get the sense होइन, भनेको फ्यामिलीको साथी होइन कोही हो भन्दा पनि a friend of the family, a friend of the family, it's better. Similarly 9, his family members were not in town भनेर छ। His family members were not in town. His family मेम्बर्समा अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि the member of his family were not in town. The members of his family were not in town. ठिक छ। ल 3, 200 females attended the meeting भनेर छ। 200 females attended the meeting. So फिमेललाई हामीले के त फिमेल्स भन्दैनौँ, फिमेललाई हामीले होइन वुमनको वुमेन हो नि त, हो यो वुमेन युज गर्छौँ हैन, महिलाहरू भन्नको लागि। सो 200 वुमेन भनेर भयो हैन, प्लुरल छ नि त। So 200 women attended the meeting भन्ने कुरा छ। There are 30 males in the class है, माथिको जस्तै। अब म्यानको के हुन्छ त प्लुरल? मेन हुन्छ, एमइएन मेन, म्यानको men. So there are 30 men in the class, ठिक छ। There are 30 men in the class है त। यसरी हामी गर्छौँ। टु भर्ब यहाँनिर 1000 rupees are a small amount भनेर छ। सो यहाँ चाहिँ इन्ट्रेस्टिङ छ है त। मनीलाई चाहिँ हामीले अनकाउन्टेबल नाउनको रूपमा हेर्छौँ। मनीको कहिले पनि तपाईँले मनिज भनेर सुन्नुभएको छैन नि, हैन? हो, that's why हामीले पैसालाई भन्नु पर्यो भनेदेखि अनकाउन्टेबलमा। सो रुपिजको कुरा गरेको छ, सो is आउने भयो, ठिक छ। 1000 rupees is a small amount है। तपाईँले नोटको कुरा गर्दै हुनुहुन्छ हैन, नोट भनेको त पेपर नै हो नि त हैन। सो तपाईँले के भन्न सक्नुहुन्छ एउटा भन्दाखेरि there are 2,000 rupee note, 1000 rupee note, 1000 rupees notes in my bag अथवा पर्स भनेर भन्न सक्नुहुन्छ। तर 1000 रुपी मात्रै भन्नुभयो, मनीलाई रिलेट गर्नुभयो भने त अलवेज सिङ्गुलर है, यो चाहिँ अनकाउन्टेबल हुन्छ, हामीले काउन्ट गर्दैनौँ। That's why 1000 rupees is a small amount. Then next 13, there are 5 males in the car हैन, यो माथिको जस्तै भयो हैन, सजिलो। There are 5 males in the कारलाई हामी के भन्छौँ त? There are 5 men in the car, there are 5 men in the car. Similarly Ravi has 3 brother in laws भनेर छ। सो अब यसलाई थोरै थोरै कुरा गरौँ, ब्रदर्स इन ल हुन्छ कि ब्रदर इन लज हुन्छ भनेर। यो कुरा हामीले मेजर ग्रामेटिकल कन्फ्युजन भन्ने हाम्रो भिडियो सिरिजमा गरेका छौँ है। सो यसमा जहिले पनि कहाँ आउँछ त भन्दाखेरि लजमा आउँदैन, जहिले पनि अगाडि ब्रदरको ठाउँमा आउँछ, सिस्टर्स इन ल हुन्छ है, सिस्टर इन लज हुँदैन, सिस्टर्स इन ल हुन्छ। सो यहाँनिर भयो है। कमान्डर इन चिफको प्लुरल कमान्डर इन चिफ्स हुँदैन, कमान्डर्स इन चिफ हुन्छ है। यो कुरा हामीले गरेका छौँ है। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, भेटाउनु भएन भनेदेखि कमेन्ट गर्नुहोला, we will put the link in the description. Shilpa has 2 sisters in law, भर्खरै कुरा गरेको कुरा आयो, you know it. कहाँ मिस्टेक छ त? लजमा, भनेपछि यहाँ सिस्टर्स इन ल हुनु पर्यो। Option B is correct. Then next one, 5000 rupees are small amount. अघिकै कुरा दोहोऱ्यायो हेर्नुहोस् न, अघि माथि 1000 थियो, अहिले 5000 भयो। जति आए पनि पैसाको कुरा गरेको छ भनेदेखि के लगाउने? सिङ्गुलर लगाउने भन्ने कुरा गरेको छु। सो यो आर हुने भएन, आरको ठाउँमा बरु इज हुने भयो। अब कहाँ छ त भन्दाखेरि अप्सन बीमा छ। So 5000 rupees is a small amount. 17, correct the sentence if necessary भनेर छ। 5000 kilometers have been covered by the car. हो, यहाँ पनि कुरा त्यही हो। के हुन्छ त? 5000 किलोमिटर्स भन्दाखेरि चाहिँ एज अ होल एउटा सिङ्गुलर युनिटलाई भनेको है भनेर बुझिन्छ। भनेपछि यहाँनिर प्लुरल आउने भएन, ह्याभ आउने भएन, बरु ह्याभको ठाउँमा ह्याज आउने भयो। 5000 kilometers has been covered by the car. Similarly next, James gave me 1.5 biscuit भनेर छ, ठिक छ। James gave me 1.5 biscuit भनेर छ। अब यसमा प्रब्लम कहाँ छ त? प्रब्लम त कहीँ छैन, ठिक छ। जेम्सले मलाई कतिवटा दिए? एउटा र अर्को आधा बिस्कुट दियो, र मसँग टोटल बिस्कुट कतिवटा भयो त? हैन, एउटा र एउटाको आधा, हैन, यो चाहिँ आधा भनौँ न हो। So James gave me 1.5 biscuits भनेर हुन्छ क्या। You have two quantity नि त, हामीले सिङ्गल बिस्कुटलाई हेर्ने होइन, दुईवटा क्वान्टिटी छ and you can count it. भनेपछि टोटल कतिवटा छ? दुईवटा छ अथवा 1.5 छ भन्ने कुरा त you know it नि त, होइन हो। भनेपछि gave me 1.5 biscuits हुने भयो, ठिक छ। किन भन्दाखेरि simply 1.5 is more than 1, ठिक छ। यो चाहिँ मोर देन 1 हुने भयो, यो चाहिँ प्लुरल नाउन हामीले युज गर्नुपर्ने भयो। यसरी हामी कुरा गर्छौँ। Then next, his two son in laws live in United States भनेर छ।
यो मिस्टेक हामीले थाहा भइसक्यो, अघि माथि पनि कुरा गरेका छौँ। यो लजमा हामी राख्दैनौँ, जहिले पनि अगाडि राख्छौँ। भनेपछि सन्स इन ल ठ्याक्कै तल छ, सन्स इन ल। त्यस्तै गरी commanders in chief, daughters in law, sisters in law भन्ने कुरा गरेका छौँ है। यो चाहिँ कुरा तपाईँले दिमागमा राखिहाल्नु पर्यो अहिलेबाट। Where is your daughter in laws भनेर छ। सो बुझ्नु भइहाल्यो, वेयर are छ यहाँ, my bad, where are your daughters in law, प्लुरलको कुरा गरेको छ, where are your daughters in law भन्ने कुरा छ है। यो चाहिँ बुझ्नु पर्यो, यति कुरा चाहिँ you have to know it है। यो भयो हाम्रो ग्रामेटिकल करेक्सन, सेन्टेन्स करेक्सनको कुराहरू है। एकदमै रमाइलो छ, थोरै थोरै रुलहरू छ, you have to know it है त। कस्तो रुल कहाँ लाउने, के गरी लाउने, एभ्रिथिङ अलिकति जान्नुभयो भनेदेखि सजिलो हुन्छ। र यसको चाहिने लिङ्कहरू म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट यसको ग्रामेटिकल रुल गरेको रुलको डिस्कसनको भिडियो हेर्न सक्नुहुनेछ भन्दै यहीँ टुङ्ग्याएँ। र केही समस्या छ, प्रब्लम छ भनेदेखि comment down or call us at 9849595895. Till then, thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.